हेलो साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँ किचनमा छु हो साथीहरू। म चाहिँ अब रातिको डिनर बनाउनु आँटेको छु। अनि मामको लागि चाहिँ मैले चाहिँ ओट्सको लागि दुध बसाइरहेको छु। अनि मामको लागि त ठिकै छ ओट्स होइन, अब हाम्रो लागि चाहिँ के खानु खानु हुन्छ बेलुका भएपछि हो, के बनाउनु बनाउनु हुन्छ हो खानाहरू। अन्त तपाईँलाई पनि के त्यस्तो हुन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोस् होला। अनि तपाईँले हेर्दै जानुहोस् होला। अनि आजको म बेलुकाको डिनर चाहिँ म चाहिँ के बनाउँछु भनेर सो हेर्दै गर्नुहोस्। साथीहरू हेर्नुहोस्, मामको लागि चाहिँ ओट्स हो। दुध गरम भइसकेको छ हो साथीहरू। अब चाहिँ म चाहिँ ल कस्तो ठुलो च्याप्यो छानिदिन्छु। बेसी नै गयो होला हौ। साथीहरू, अब मैले चाहिँ आँटा यो बनाएँ, अब रोटी बनाउँछु हो साथीहरू। अब यसलाई एकछिन पास राखिदिने हो। अनि त्यतिन्जेल चाहिँ म चाहिँ अब आलु काट्छु, अब आलु चचरी बनाइदिन्छु। आलु चचरी, यो रोटी, अन्त त्यहाँबाट चाहिँ अब नुनको चिया बनाउँछु भयो। साथीहरू, आलु चचरी रेडी छ, अब बनाउँछु। कस्तो हिकेक आएको साथीहरू। मलाई चाहिँ सुकेको खोर्सानी हो, अन्त यो लसुन यो हालेर बनाएको चाहिँ एकदमै मनपर्छ हो। हेर्नुहोस् है साथीहरू, आलु चचरी। मलाई चाहिँ यति नै अब हर्दी हाल्यो, नुन हाल्यो, मलाई चाहिँ त्यस्तै मनपर्छ, सिम्पल। के साह्रो हिक लागेको। हर्दी हालिदियो। अन्त नुन साथीहरू, बस पानी भइहाल्यो नि साथीहरू। सो साथीहरू हेर्नुहोस् है, आजको डिनर रेडी, रोटी अनि आलु चरचरे हो साथीहरू। ओके साथीहरू, bye bye, good night everyone. भोलि भेटौँ है साथीहरू नेक्स्ट भ्लगमा।